ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले एउटा पिक्चर राखिदिएको छु। यो पिक्चर हेरेर तपाईहरूले आफ्नो कमेन्ट बक्समा मूल्याङ्कन गर्न नबिर्सिनुहोला। सर्वप्रथम तपाईहरूलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ, भिडियोहरू जुन तपाईहरूले सकारात्मक रूपमा लिनुभएको छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद। दुई चारजना त झोले झाम्टे आइहाल्छन्, त्यो केही छैन। ओके, अब सुन्नुहोस्। बालेन शाह काठमाडौँमा 3.5 वर्ष मेयर गरिरहँदा काठमाडौँ सिटी बनाए भने अब चुनाव जितेर प्रधानमन्त्री भए भने सिङ्गो नेपाल बनाउनेछन्। यो ठोक्का र दावाका साथ भनौँ, हामी नेपाली सबै जनताले भनौँ, काठमाडौँमा दबाब भ्रष्टाचारीहरूले पेलेको पेलै गर्दा पनि होइन, काठमाडौँ बालेनसिटी बनाएर छोडे। किनभने काठमाडौँ तपाईँको बालेनसिटी कसरी बनाए भने, काठमाडौँ उनीहरू बालेनले कसरी बालेनसिटी बनाए भने यी भ्रष्टाचारी जुगाहरूको लागि चाहिँ बालेनसिटी बनेको छैन। तर त्यहाँका बासिन्दाहरूले के गरेका छन् त? जय जयकार गरिरहेका छन्। उनी राजीनामा दिएर नगरपालिकाबाट निस्किँदा पनि नगरपालिका कर्मचारीहरूले बालेनलाई यति राम्रो मेयर चाहिँ अब हामीले देख्न पाउँदैनौँ भनेर चाहिँ धुरु धुरु रुने अनुहार बनाए। भनेपछि यी भ्रष्टाचारीका नाइकेहरूलाई यो मन पर्दैन फेरि राम्रो काम गरेको, किनभने उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन् होइन। देशलाई त हरिकङ्गाल बनाउनु छ, 36 वर्षसम्म देशलाई चुसे हरिकङ्गाल बनाए होइन। जब राम्रो गर्ने मान्छे आउँछ र देशलाई राम्रो बनाउँछ भने यी भ्रष्टाचारीका झोले झाम्टे नाइकेहरूलाई चाहिँ मन पर्दैन यो कुरा। ओके, सो जब बालेनले एकदमै सरकारी जग्गा हडपेर बसेका ती भ्रष्टाचारीका झोले झाम्टेहरू तिनीहरूलाई नाङ्गे झार पारे, यो नराम्रो काम गरे उनले। सरकारी जग्गा कि नेपाल अधिराज्यभर सबैलाई हुनु पर्यो, सबै नेपाली जनतालाई, कि भने कसैलाई पनि हुनु भएन। सोर्स फोर्स लगाएर आफ्नो राज्य सत्ता छ भन्दैमा झोले झाम्टेहरूलाई सरकारी जग्गा बाँडिदिनु पर्ने अनि बिल्डिङ बिल्डिङ बनाइदिनु पर्ने भ्रष्टाचार गरेर 3 करोड नेपालीले तिरेको करबाट, अनि फुटपाथमा सामान राखेर बेच्न दिएन गरिब दुखी जनताहरूलाई भनेर भने कतिपय झोले झाम्टेहरूले। तर फुटपाथमा सामान राखेर बेच्ने पनि त्यहाँ कुनै पनि ठाउँ छैन भनेपछि अनि बाटो हिँड्ने कि फुटपाथमा सामान राखेर बेच्ने, अनि सबै 3 करोड नेपाली काठमाडौँ आएर फुटपाथमा सामान राखेर बेच्न खोज्यो भने के हुन्छ हालत? अनि कसैलाई चाहिँ पाउनुपर्ने सबै कुरो, कसैलाई चाहिँ नपाउनु पर्ने, सबै बराबर होइन। गरिब दुखी हर नेपाल अधिराज्यभरि छन् गरिब दुखी जनताहरू। अनि आफ्नो गाउँघरमा खेत बारी बाँझो राखेर काठमाडौँ आएर अनि उसले पेटीमा राखेर केही सामानहरू बेच्छ भने त्यो चाहिँ गलत हो। पेटीमा राखेर कुनै पनि सामान बेच्न हुँदैन, किनभने सुन्दर सहर हुनु पर्यो, घरमा गरेर खानु पर्यो, आफूले खेतबारीहरू बाँझो राख्नु भएन। खेतबारीहरू बाँझो पल्टेको छ, ऊ काठमाडौँ गएर यास आराम गरेर अनि फुटपाथमा सामान राखेर बेच्न खोजेपछि त्यो चाहिँ राम्रो होइन। जसरी काठमाडौँ झल्किएको छ, बालेन 3.5 वर्ष मेयर हुँदाखेरि काठमाडौँलाई काया पलट बनाएका छन्, त्यो चाहिँ हामीले चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्छ, मान्नै पर्छ। जसरी बालेन शाह झापामा गएपछि जनसागर उर्लियो, त्यहाँ केपी ओलीको दुई चारजना छन्, केही पनि छैनन्, त्यो भरौटीहरू मात्रै छन्, झोले झाम्टेहरू मासु भातमा किनेका मात्रै छन् भने बालेन शाहको जनसागर उर्लियो। त्यसपछि के भयो त? केपी ओलीको झोले झाम्टेहरूले देख्न तिनीहरूले रुचाएनन् अनि झडप पनि गरे। जब आफ्नो उम्मेदवार दिन जाँदैछन्, दर्ता गर्न जाँदैछन् भने यी झोले झाम्टेहरूले किन रिस डाहा गर्ने, आरिस किन गर्नुपर्ने? उनलाई देशले पत्याएको छ भने एक दुईजना यी झोले झाम्टे गुन्डाहरूले उनलाई चाहिँ केही भन्दैमा केही फरक पर्दैन यो, हैन? किनभने 3 करोड नेपालीले त उनलाई मानेका छन् नि त। भनेपछि बालेन शाह यस्तो भन्छन्, उस्तो भन्छन्, बालेन शाहले सिंहदरबारमा आगो लगायो भन्छन्, अनि विदेशी एजेन्ट भन्छन्, तर मुखले बोलेर मात्रै केही पनि हुँदैन। प्रमाण जुटाउनु पर्यो, प्रमाण बुझाउनु पर्यो। यदि उनले गल्ती गरेका थिए, यदि उनी गल्ती नै हुन्, विदेशी एजेन्ट नै हुन् भने उनलाई चाहिँ पक्राउ हुन्थ्यो होला, जेल सजाय हुन्थ्यो होला। कुनै प्रमाण छैन, सामाजिक सञ्जालमा रोइलो गरिरहेका छन्, रोइ कराई गरिरहेका छन्, कुनै पनि प्रमाण त हुनुपर्छ नि। अनि भिडियोहरूलाई एआईबाट प्रयोग गरेर, जुन एआई प्रयोग गरेर भिडियो बिगारेर चरित्र हत्या गरिरहेका छन् सामाजिक सञ्जालमा, जुन बालेन शाहले झापामा कसैलाई पनि एकदमै माया गरेका छन्, कसैलाई पनि केही भनेका छैनन्, हैन? एआईबाट भिडियो बिगारेर अनि सामाजिक सञ्जालमा कसरी चरित्र हत्या गर्ने र कसरी यसलाई चाहिँ हराउने, अनि हामी सरकारमा जाने र हामीले भ्रष्टाचार गर्ने, अनि त्यसपछि झोले झाम्टे पाल्ने भन्ने यी 36 वर्षसम्म देश चुस्ने जुकाहरूको के छ त भनाइ छ। यी 36 वर्षसम्म देश चुस्ने जुकाहरूले के गर्छन् त? अब हामी चाहिँ सरकारमा गएनौँ भने हामीलाई कसले पाल्छ? सरकारमा गएपछि त भ्रष्टाचार गर्न पाइन्छ, कालो धन थुपार्न पाइन्छ, झोले झाम्टे 3 करोड नेपालीको करबाट कालो धन थुपारेर पाल्न पाइन्छ, अनि विदेशमा लगानी गर्न पाइन्छ, हैन? यदि सरकारमा नगएपछि त गल्फमा बेल्चा हान्न जानु पर्यो नि, हैन? अनि बेल्चा हान्न जान्छन् यी भ्रष्टाचारीहरू, चुसेर देशलाई चुसेर खाएर बसेका पल्केकाहरू। अब सम्पूर्ण नेपाली सुध्रिन जरुरी छ। देशले परिवर्तन चाहेको छ। देशमा हरिकङ्गाल र महँगाई बाहेक केही पनि छैन। देश सकिनै लागिसकेको छ। त्यही भएको कारणले नयाँलाई अहिलेको फागुन 21 गते आउँदै गरेको चुनाव नयाँलाई दिने, नयाँलाई जिताउने अनि 5 वर्षसम्म हेर्ने देश कायापलट गर्छ कि देशलाई हरिकङ्गाल बनाउँछ नयाँले। यदि देशलाई कायापलट गर्यो भने हामीले चाहिँ जय जयकार गर्दै हिँड्नुपर्छ, होइन? पत्रकारहरू पनि राजनीतिमा उठ्दैनन् यदि देश बनेपछि कुनै पनि, होइन? पत्रकारहरूले न्युज बजाउँदैमा ठिक्क हुन्छ। देश यदि बन्नुपर्छ, हरेक देशमा के छ, देश बनेको देशहरूमा पत्रकारहरूले न्युज बनाउँदै ठिक्क हुन्छ उनीहरूलाई। पत्रकारहरू राजनीतिमा आउँदैनन्, तर हाम्रो देशको स्थितिले गर्दाखेरि पत्रकार, डाक्टर अनि इन्जिनियर, टिचर हर कोही राजनीतिमा आउनु परेको छ। किन? नेपाल 36 वर्षसम्म देश लुट्ने जुगाहरूले सक्न लाए, भ्रष्टाचारको दलदलामा फसाएर सक्न लाए। भ्रष्टाचार पनि यति गर्ने कि यति गर्ने कि कालो धन यिनीहरूलाई कति चाहिने हो। देशमा लगानी गर्नुपर्छ, देशमा लगानी गर्नु छैन, देश गरिबीमा छ, देशलाई बनाउनु छैन, घरमा पैसा थुपार्ने काला धन अनि त्यसपछि स्विस ब्याङ्कमा लगेर पनि थुपार्ने, स्विस ब्याङ्कको पैसा आउँदैन रिटर्न, होइन? यिनीहरू मरेर जान्छ, स्विस ब्याङ्कको पैसा आउँदैन, तर त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको पैसा नेपालमा राख्न नसकेर स्विस ब्याङ्कमा लगेर थुपार्छ यी भ्रष्टाचारीहरूले। भनेपछि देशको स्थिति के छ, कस्तो छ भन्ने कुरा अहिलेसम्म यी जुकाहरूलाई नै जिताएर पठाएका थिए। अब चाहिँ यो चोटिको चुनाव चाहिँ नयाँले परिवर्तन ल्याउँछ। हामी कसैको पनि समर्थन होइन, नयाँले जोसुकै आओस्, श्यामे काले गोरे रामे राउते होइन, जोसुकै आओस्, तर देशलाई चाहिँ बनाउनु पर्यो, देश कायापलट गर्नु पर्यो। होइन भने नेपाली जनताले फेरि पनि, नेपाली जनता होइन जेन्जीहरूले फेरि पनि के गर्छन् त, धुलो चटाउँछन्, होइन? जेन्जीहरूले अब त धुलो चटाउने मात्रै होइन, अब त माटामुनि गाड्छन्। त्यही भएको कारणले सबै सच्चिन जरुरत छ। Thank you so much सबैजनालाई, जहाँबाट हेर्दै हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। Thank you so much फेरि पनि।